काठमाडौं महानगरपालिकाका प्रमुख बनेपछि सार्वजनिक जीवनमा देखिन नरुचाउने बालेन्द्र शाहले अहिले राजनीतिक व्यस्तता ह्वात्तै बढाएका छन्। बालेन भनिने काठमाडौं महानगरका मेयर संसदीय राजनीतिमा आउने तयारी गरेपछि वैकल्पिक शक्तिहरू आफूतिर तान्ने प्रयासमा लागेका छन्।
काठमाडौं महानगरका प्रमुख बालेन शाह आसन्न प्रतिनिधि सभा निर्वाचन मार्फत दलीय राजनीतिमा सक्रिय हुने भएका छन्। वैकल्पिक शक्ति निर्माण गर्न उनले राजनीतिमा सक्रियता देखाएका छन्। बालेनले नेता, अभियन्ता, उद्यमी, व्यवसायी, सञ्चारकर्मी र जेनजी अगुवासँग भेटघाट पनि तीव्र बनाएका छन्। भेटघाटमा सहभागी सबैलाई उनले आफू संसदीय राजनीतिमा होमिएको स्पष्ट सन्देश दिएका छन्। म जेनजी होइन भन्दै आए पनि बालेनले संसद विघटन, सेनासँग वार्ता र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने एजेन्डा अघि सारेर आफू कतै पनि देखा परेनन्। यस विषयमा बालेन विवादित पनि बने। जेनजी विद्रोहपछि बालेन वैकल्पिक राजनीतिको मियो बन्ने प्रयासमा लागेका छन्। संसदीय राजनीतिको ठूलो खेलमा होमिने तयारीका लागि करिब एक सातादेखि बालेन शाहको म्याराथन भेटघाट चलिरहेको छ। तर पर्दा अगाडि आउनको लागि उपयुक्त सहयात्री फेला पारिरहेका छैनन्। संसदीय राजनीतिमा बालेनको सहयात्री हुन इच्छा देखाउनेको कमी छैन। बालेनको सहयात्री हुने प्रस्ताव बोकेर राजनीतिका पुराना खेलाडीहरू गेमर अमरेश सिंहदेखि लिएर काङ्ग्रेसी पपुलिस्ट सुनिल शर्मा, भाइरल नेता चन्द्र भण्डारीसम्म हौसिएका छन्। बालेनलाई सहयात्राको प्रस्ताव गर्नेहरूको लाइनमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि मिसिएका छन्। यो भिडमा छन् नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही, जनमत पार्टीका सीके राउत पनि देखिएका छन्।
मेरो सुझाव तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 20 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ।
युवा शक्तिहरू जति पनि यो देशमा छौँ, जहाँसुकै जुनसुकै ठाउँमा छौँ, हामीहरू एकजुट हुने बेला आएको छ। यो झन्डै झन्डै देशमा प्रजातन्त्र आएको 2007 सालदेखि अहिलेसम्म कति प्रधानमन्त्री फेरिए, कति मन्त्री फेरिए, कति सरकार परिवर्तन भयो, तर कति व्यवस्था फेरिए, तर जनताको समस्या जिउको त्यौँ भयो भने अब यसलाई निराकरण गर्नका लागि चाहिँ वैकल्पिक राजनीतिक दलहरू, वैकल्पिक युवा साथीहरू एक ठाउँमा नआइकन, अर्थात् नयाँ युवा साथीहरू एक ठाउँमा नआइकन अब यसमा अगाडि बढ्दैन भन्ने। अब म भेट्न गएको होइन कि उहाँले भेट्न बोलाउनु भएको हो।
डाक्टर भगवान कोइराला, चलचित्र निर्देशक तथा अभिनेता निश्चल बस्नेत जेन्जीहरू बालेनको सहयात्री बन्न तयार भएका छन्। तर बालेनले सहयात्री फेला पारेका छैनन्। राजनीतिका नयाँ खेलाडी कुलमान घिसिङसँग पनि बालेनले छलफल गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बालेनको लामो छलफलको श्रृङ्खला चल्यो, तर बालेनले भरपर्दो अनुभूति गरेको अवस्था छैन। बालेनले धेरैसँग छलफल चलाए अनेक खेलाडी आउने र जाने क्रम चलिरहेको छ। धेरैको राय र सुझावका आधारमा देश विकास पार्टीको नाममा टिम तयार पार्ने रणनीतिमा रहेको देखिन्छ।
जो नेपाली जनताले अपेक्षा गरेका वैकल्पिक शक्तिहरू चाहिँ मिल्नुपर्छ भन्ने पक्षमै छौँ। त्यो मध्ये कुलमान, बालेन, रवि सबै मिलेर अगाडि जानुपर्छ भन्ने पक्षमा र हामी जेनजीहरू उनीहरूलाई मिलाउनका निमित्त चाहिँ हामी मिलेर जानुपर्छ र जेनजीहरूको मर्म र भावना समेटिने गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ र जेनजीका मागहरू सम्बोधन हुने गरेर जसरी जेनजीको विद्रोहपछि जुन हाम्रा शहादत प्राप्त गरेका हाम्रा शहीदहरू र घाइते साथीहरू को मागलाई सम्बोधन हुने गरेर हामी अगाडि मिलेरै जानुपर्छ। यो देशको निकास अब मिलेर जाँदाखेरि निकास छ।
अब यो पोलिटिकल फिगर्सहरू जो जो भने जो जसको मैले नाम लिएँ, यो बाहेक पनि अरू जो जो हुनुहुन्छ, उहाँहरूले आजको दिनमा होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो। परिस्थितिको लागि तपाईँहरूसँगै आउनै पर्छ भन्ने हो होइन, हामी त्यो कुरामा अडिग छौँ। अब त्यसमा कतिजना चाहिँ यो हाम्रो निमन्त्रणा भनौँ कि के भनौँ, यसलाई स्वीकारेर कतिजना आइदिनुहुन्छ, एउटै ठाउँमा आएर उभिदिनुहुन्छ भन्ने कुरा हो। अब यसमा आज जुन प्रकारको छलफल भयो सबै कुरा सकारात्मक नै थियो।
छलफल धेरैसँग गर्नु राम्रो हो, तर राजनीति गर्ने मानिसले अरूको भर पर्दा आफू दर्बिलो गरी उभिने र आफ्नो दूरदर्शी सोचाइ अनुसार अगाडि बढ्नुपर्छ। बालेनले अब के गर्छन्, कसको टिममा पुग्छन् वा आफ्नै नेतृत्वमा राजनीतिक संगठन अगाडि बढाउँछन्, समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।